होइन, हामी नरदेवीबाट लग्यो।
अब यसको हाम्रो चाहिँ परम्परागत प्रचलन कस्तो रहेको छ भने 12 वर्षको एउटा नयाँ पिँढी उत्पादन गर्ने हाम्रो परम्परा हो। जुन हाम्रो गुठीमा एउटा जेनेरेसन कन्टिन्युटी भन्छ नि, त्यो जेनेरेसन कन्टिन्युटी गर्ने प्रचलन प्रथाको अन्तर्गत यो 12 वर्ष कार्य रहेको छ। अब सुरुमा देवी नाचबाट प्रारम्भ हुन्छ यो। ल प्रारम्भ वर्ष भनेर सुरु वर्षलाई मानिन्छ। सुरु वर्ष चाहिँ हाम्रो हुइँ नरदेवीकै देवी नाचबाट त्यहाँबाट नगर परिक्रमाबाट चाहिँ यो घोषणा गरिन्छ 12 वर्षको देवी नाच पर्व। त्यसबाट लगातार अब विभिन्न चरण हुँदै वर्ष वर्षमा हाम्रो चाहिँ 12 ठाउँमा यो देवी नाचको चाहिँ हरेक वर्ष एक ठाउँमा, हरेक वर्ष एक ठाउँमा गरिकन यो 12 वर्षको चरणबद्ध रूपमा यो नाच्ने प्रथा रहेको छ हाम्रो। त्यस अन्तर्गत अब यो हामी अहिले यहाँ आइरहेको चाहिँ 12 वर्ष अन्तर्गत नै हो, तर केही समय अगाडि हो यो। अगाडि चाहिँ गर्न सकिन्छ।
आफ्नो क्षमता अनुसार अब व्यवस्थापनको चाहिँ ऊ अनुसार क्यापेसिटी अनुसार चाहिँ छिटो चाहिँ गर्न सकिन्छ। 12 वर्ष नाग्नु हुँदैन भन्ने एउटा प्रथा प्रचलन चाहिँ छ हाम्रो। यो अहिले हामी आएको चाहिँ 9 वर्षमा आइरहेका छौँ। अब परापूर्व कालमा अब कुन बेला कसरी अब यो चाहिँ यो प्रथा सुरु भयो भनेको धेरै वर्ष अगाडिको कुरा हो। अब जब चाहिँ यहीँ स्थापनादेखि नै यो चाहिँ श्वेतकालीको स्थापना भएको काम गुणकामदेवले चाहिँ श्वेतकालीलाई स्थापना गरेको भन्ने एउटा मान्यता रहेको छ। सोही बेलाको सुरुदेखि त होइन, अलि बिचमा चाहिँ अमर मल्लदेखि यो नाचलाई स्थापित गरेको भन्ने एउटा चाहिँ हामीले पनि सुनिआएको थाहा भएको कुरा भयो। त्यसकालदेखि अब यो राज्यले नै सम्पूर्ण चाहिँ यसको खर्च बेहोर्ने थियो। पहिले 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 हामी केटाकेटी हुँदाखेरि चाहिँ राज्यबाट नै यसको चाहिँ खर्च दिने गर्थ्यो। तर अब यो चाहिँ देशको परिस्थितिले गर्दाखेरि अब को कहाँ को कहाँ भइसक्दाखेरि अब राजा नै नरहेपछि राज्यले दिने कुरा त भएन। तर अब त्यस्तो अवस्थामा यो साह्रै गाह्रो भएर बिचमा केही समय यो खाली पनि रह्यो, सञ्चालन गर्नलाई गाह्रो भयो। त्यसपछि अब आफ्नो धर्म संस्कृति यो चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हामीले अब यो नयाँ पिँढीबाट भनौँ, अब दुई पटक, योभन्दा अगाडि दुई पटक हामीले चाहिँ यसलाई कन्टिन्यू गर्न सक्यौँ। यस अर्थमा अब धेरै मानिसको सहभागिता चाहिने हुने, अब हाम्रो 400-500 जना चाहिँ घरधुरी नै 150 छ। त्यो अर्थमा चाहिँ 400-500 को चाहिँ सहभागिता नितान्त यहाँ भइहाल्छ। अब यो चाहिँ दर्शकहरू बाहेक अब त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले छुट्टै किसिमको एउटा चाहिँ परम्परादेखि नै अब के गर्नुपर्छ त भन्ने हाम्रो विभिन्न किसिमको समूह छ।
श्वेतकाली माइके जय, श्वेतकाली माइके जय, इन्द्रायणी माइके जय, इन्द्रायणी माइकी जय, इन्द्रायणी माइकी।
सबभन्दा पहिला यो देवी नाच नचाउन 12 वर्षे मेला भनेर आउने भनेर जुन दिन हामी आउँछौँ त्योभन्दा 8 दिन अगाडिदेखि नै हाम्रो शुभारम्भ। अब पहिलो काम भनेकै 8 दिन अगाडि देवीलाई अब साधना गरिकन पूजा गरेर हामी जति पनि देवी नाचमा देवीहरू हुनेछ, देवताहरू हुनेले चाहिँ नि आफ्नो एउटा विधि पुर्याउनु पर्छ। त्यो बेला मात्रै हामी लाइफ टाइम नै जुठो खाने। अनि यो हामीले त कुखुराको चिन्ह, अब अन्डा कुखुराको सामानहरू कुनै पनि खाँदैन, जिन्दगीभर नै खान नहुने हामी 4-5 जना छ। अनि त्यसमाथि पनि हाम्रो लाइफमा भनेको देवीको लागि जुन दिन कामहरू गर्छ, अहिलेलाई 12 वर्षको लागि 8 दिन अगाडिदेखि नै हाम्रो तयारी सुरु हुन्छ। अनि 8औँ दिनमा चाहिँ नि हामी यहाँ आउँदा 4 दिन अगाडि चाहिँ नि स्वाटा वने भनेर यहाँ कार्यविधिहरू के के छ, कसरी भइरहेछ, आउने ठाउँमा तयारी छ कि छैन भनेर हामी त पहिल्यैदेखि नै सम्पर्क त गरिरहेकै हुन्छ, 2-3 महिना अगाडिदेखि नै। त्यसमाथि पनि विशेष रूपमा चाहिँ 8 दिनदेखि नै हामी निरन्तर यहाँ सम्पर्क गरेर के के सामान के के गर्नुपर्ने, कहाँ गर्नुपर्ने, त्यो सबै विधिहरू पुरा भयो कि भएन भनेर आइरहेको हुन्छ। अनि 8औँ दिनमा यहाँ आउँदाखेरि पहिलो दिनमा आउँदाखेरि हामी जुन गुठी घर छ हाम्रो नरदेवी माथि देउछेङ घर छ, त्यहाँबाट देवलाया गर्नुपर्छ होइन। आउनुभन्दा अगाडि गर्नुपर्ने पूजाहरू विधिहरू गरेर हामी निस्किन्छौँ। निस्किएर अनि यहाँ हाम्रो अहिले बनेपाको लागि चाहिँ नि तल गणेश थानमा अब त्यहाँ पुल बजारदेखि हामी पुल बजारसम्म हिँडेर आयो। पुल बजारदेखि हामी हिँडेर अब बाजागाजासहित खाली खुट्टामा आउनुपर्छ। खाली खुट्टामा आएर गणेश थानमा आएर पोसाक लायो। अन्तरिम अब त्यो गुह्य पूजाहरू हुन्छ। गुह्य पूजाहरू सकेपछि पोसाक लाएर अनि त्यहाँबाट प्रोसेसन सुरु हुन्छ। प्रोसेसनमा चाहिँ नि अब बाजागाजा परम्परागत होइन, त्यो माथि हाम्रो अलग्गै देउताको बाजा हुन्छ। यो बाहिर त्यो कुनै पनि बेला निस्किँदैन, जब देउता निस्किन्छ तब मात्रै बजाउने बाजा छ, त्यसलाई डङ्गखी भन्छ। त्यो बाजा बजाउँदै अनि प्रोसेसनबाट आउँछ। त्यहाँबाट आएर चाहिँ नि हाम्रो दबलीसम्म आउँछ। दबलीमा अब पुगेपछि एक एकजना गरेर चाहिँ नि देवताहरू मेन मूल देवता कलशलाई प्रतिस्थापन गर्छ। त्यस पछाडि सबै देवीहरू चाहिँ अब यो हामीले आँखा भन्छ, आँखामा फर्किन्छ।
नाचको आरम्भ जस्तै अब यो नरदेवी श्वेतकालीको त्यो नरदेवी भन्ने ठाउँमा त्यहाँ हाम्रो परम्परा के अरे हाम्रो यो पहिला एउटा चस्मामा भन्ने विशेष किसिमको त्यहाँ एउटा रुख भइरहेको ठाउँमा त्यहाँ देवी प्रकट भएको एउटा किंवदन्ती होइन, त्यहाँ जनश्रुतिहरू छन्, धेरै कुराहरू छन्। जस्तै यहाँ बनेपाकै हाम्रो यो त्यो बेलाको राजा होइन आफ्नो शिकारमा आउँदाखेरि त्यहाँ नरदेवीबाट तपाईँ जस्तै हाम्रो 300-400 मिटर जति यता पूर्वतिर किलागह भन्ने छ, त्यो पनि किलागह भनेको तपाईँ पहिला किसीगह हो, किसीगह अपभ्रंश भएर किलागह भएको हो। त्यो जङ्गलमा त्यहाँनिर त्यो हात्तीहरूको बथान हुने ठाउँ अथवा त्यो ठाउँ रहेछ। अनि यहाँको जुजु त्यहाँ राजा त्यहाँ तपाईँको शिकार गर्दै खेल्दै आउँदाखेरि त्यहाँ त्यो एउटा रातो त्यहाँको एकदम अजङ्गको हात्तीले होइन उहाँलाई चाहिँ नि अब आक्रमण गर्न खोज्दाखेरि उहाँले अब आफ्नो आफूबाट केही नहुने भइसकेपछि राजाले चाहिँ त्यहाँ अब आफ्नो मनले आफ्नो यसले चाहिँ नि अब देवी देवता पुकार गरेर एउटा रुखमुनि यसो उहाँले बस्दाखेरि त्यो ठाउँमा चाहिँ नि पछि उहाँ जस त्यहाँबाट देवी पछि त्यो हात्ती पछि उहाँले पछि आँखा खोलेर हेर्दाखेरि हात्ती पनि रहेन, आफ्नो ज्यान पनि सुरक्षित भयो। त्यो भएपछि अनि यहाँ त के भयो भनेर यसो हेर्दाखेरि त्यहाँ त्यो उसले जुन जुन ठाउँमा ऊ घोप्टो परेर जुन एउटा बसेको भयो एउटा शरण गरेर होइन, त्यहाँनिर चाहिँ एउटा देवी प्रकट भएर एउटा सेतो तपाईँको जाज्वल्यमान एउटा ज्योति होइन उहाँले देखेर त्यो ठाउँमा चाहिँ जुन अब त्यसरी चाहिँ त्यहाँ नरदेवी यो ठाउँमा चाहिँ छ भन्ने कुरा त्यो किंवदन्तीले पनि देखाएको भयो। त्यही भनेर चाहिँ अझ नाचको कुरा चाहिँ त्यसरी पछि मल्लकाल उसमा चाहिँ जस्तै अमरपाल मल्लको पालामा चाहिँ यो नाचहरू धेरै ठाउँमा उहाँले चाहिँ यो आफ्नो त्यो बेला त हाम्रो सिद्धहस्त व्यक्तिहरू हुन्थे होइन, तपाईँको जस्तै अब लम्बकर्ण भट्ट नै भयो, यस्तै यस्तै गरेर हुन्थ्यो। उहाँले चाहिँ कुन कुन ठाउँमा यो देशलाई सुरक्षित गर्नको निम्ति, देशलाई चाहिँ राम्रो उस गर्नको निम्ति कुन ठाउँमा चाहिँ हामीले अब बसोबास गर्दा हुन्छ होइन, कुन ठाउँमा चाहिँ कस्तो प्रकृतिको देशको प्रशासनिक क्षेत्र राख्दा हुन्छ त्यस्तो भन्ने कुरा एनालाइसिस गरेर हेर्दाखेरि त्यसरी त्यो ठाउँमा चाहिँ तपाईँको अष्टमातृका भनेर तपाईँ खड्ग आकारमा होइन गुणकामदेवले त्यो बेला नै यो मल्लका उसमा होइन गुणकामदेवले नै त्यो 10 के अरे हाम्रो 1000 धुरीको एउटा बनाएर एउटा राष्ट्र एउटा राज्य खडा गर्दाखेरि त्यहाँ अष्टमातृका 8 ठाउँमा रहेछ, उसले राख्न ल्याएको होइन, त्यहाँ भएको कहाँ कहाँ के के छ त शक्तिहरू, मैले यो ठाउँमा राज्य थिर गर्नको लागि होइन मैले के के कुरा चाहिँ नि उसले एउटा उ गर्नुपर्छ त, पुज्नुपर्छ अथवा के गर्नुपर्छ, कुन ठाउँमा कुन दिशामा कुन के राख्दा हुन्छ भन्ने कुरा त हुन्छ नि त। जस्तै हामी एउटा घर बनाउन त हुन्छ भनेर त्यसरी नै गरेर उसले यो ठाउँमा यस्तो यस्तो हाम्रो शक्तिहरू रहेछ, यो प्रकारको भनेर चाहिँ त्यहाँ अष्टमातृकाहरू रहेछ। त्यो बिचमा चाहिँ त्यो खड्ग आकारको सेपमा उसले त्यो राज्य बनाउँदाखेरि बिच मध्य भागमा चाहिँ हाम्रो नरदेवी त्यहाँ चाहिँ त्यसरी त्यो बेला पनि देखिएको। अनि त्यो त्यसरी नै त्यहाँ नरदेवीको हाम्रो भनौँ न त्यहाँ दैवी शक्ति छ भनेर अब कालान्तरमा गएर त्यहाँ अब दाताहरूले अब राजाहरूले त्यहाँ अब मन्दिरहरू बनाइयो, के गर्यो, गुठीहरू राखियो, त्यसरी भएको भयो। अनि नाचको कुरा चाहिँ तपाईँको हाम्रो अमर मल्लको पालामा चाहिँ हाम्रो नाच सुरु भएको देखिन्छ होइन, यो नाच चाहिँ। अनि त्यो पनि लम्बकर्ण भट्ट भन्ने त्यो बेलाको एउटा तान्त्रिक होइन अथवा सिद्ध चाहिँ नि व्यक्ति, उहाँले चाहिँ नि अब त्यही समकालीन त्यही अमर मल्ल पालाकै अनि उहाँको गुरुहरू भयो नि त, उहाँले चाहिँ यो ठाउँमा चाहिँ यसो यसो नाचहरू देवीहरू सबै अष्टमातृका गणहरू होइन, श्वेतकाली अजिमा, यो अब अष्टमातृका यो भैरव, बाराही, इन्द्राणी, रुद्राणी, सिंहनी, ब्याङ्नी लगायत गणेश लगायत होइन सबै देवी देवताहरू एउटा विशेष दिनमा चाहिँ यसरी उहाँहरू चाहिँ यो ठाउँमा यस्तो क्रिया गर्न आउँदो हुँदो रहेछ भन्ने थाहा भएको त्यही आधारलाई मानेर उहाँले त्यहाँ नरदेवी नाचको आरम्भ गर्नुभएको। अनि त्यो सिलसिलामा राजाहरूले गुठीहरू राखिदिनु भयो। गुठी त के हाम्रो व्यक्तिहरूबाट पनि होइन, त्यसरी चाहिँ गुठीको एउटा व्यवस्था भयो भनौँ न, त्यसरी नाच सुरु भएको।
My friend, फेरि एकपटक पुनः जात्रा यात्रामा जोडिन यो अघि अलि नेटको प्रब्लम भएर देखाउनै पाएन क्या तपाईँहरूलाई यो नाच। रमाइलो भयो। रमाइलो भयो। नेटकै वाटर।
अब हामीले जब हाम्रो यहाँ देवीको साधना पूजा भइसकेपछि चाहिँ हामीले नुन पनि खानु हुँदैन, त्योभन्दा अगाडि चाहिँ खानुहुन्छ होइन। जुन देवी साधना गर्छ हामी आखा भन्छ होइन, आखा भन्छ, त्यो ठाउँमा हामीले देवीलाई त्यहाँ साधना गरेर अब नर देवी भनेको नै एक किसिमले अब हुन त अब विभिन्न विभिन्न व्यक्तिहरूले विभिन्न प्रसङ्गमा त्यसलाई व्याख्याहरू गरिरहेको हुन्छन् विभिन्न एङ्गलबाट। एउटा हामीले महसुस गरेको भने नरदेवी भनेको हामी त नर भयो नि त, नर चोलामा आइरहेको भयौँ, त्यो नरमा देवी प्रकट गराउने होइन, यो तान्त्रिक तपाईँको तन्त्रको साधनाबाट यो बीज मन्त्रहरू त्यहाँ छन् आफ्नो आफ्नो उसमा होइन, त्यसबाट नरभित्र देवीलाई चाहिँ नि प्रकट गराउने, अनि त्यो भइसकेपछि उहाँ एउटा जीवित देवीको रूपमा चाहिँ नै हाम्रो त्यहाँ प्रस्तुत हुने, हामीले त्यही अनुसार पुज्ने भन्ने त्यो हिसाबले नरदेवी भइरहेको हो। जुन अघि मैले अखडामा कुरा गरेँ होइन, त्यहाँ त्यो किसिमको हामीले देवी आराधना गरिसकेपछि, आह्वान गरिसकेपछि सम्बन्धित देवगणमा त्यो सबै देवगणको ऊहरू आइसकेपछि होइन, त्यसपछि हामी एकदम नितान्त बार्ने कुराहरू पनि हामीले बार्नुपर्छ। अब देवी अनुसारले फरक फरक केही केही चाहिँ फरक कुराहरू पनि छन्, बार्ने पर पनि थप घटहरू छन् होइन। तर साधारणतया तपाईँको अब जुठो सुठो त हामीले अरू बेला पनि गर्नु हुँदैन, त्यो बेला पनि गर्नु भएन। अब विशेष गरी यो भइसकेपछि हामीले नुन पनि खानु भएन। अब खाने भनेको अब पहिला पहिला त तपाईँको केही पनि नखाने, पानी मात्रै खाने भन्ने पनि सुन्थ्यौँ हामीले बाजेहरूबाट, हाम्रो अग्रजहरूबाट। तर अहिले पछिल्लो समयमा आएर अब त्यो अहिलेको भनौँ न स्वास्थ्य, हाम्रो वातावरण सबै कुरालाई मनन गरेर चाहिँ नि अब पहिला जस्तो हामी त्यस्तो हाइजेनिक पनि छैनौँ होइन। त्यो हिसाबले अब शरीर पनि त्यसमाथि हाम्रो यो कार्यहरू गर्दै जाने हामी यत्तिकै पनि गलिसकेका हुन्छौँ कि होइन, त्यो आफ्नो आफ्नो अवस्थाहरू छ। त्यो भएकोले अब त्यहाँसम्म अब सकेसम्म परिमार्जन भनेर हामी त्यस्तै परिमार्जन गर्नु खोजेको पनि होइनौँ, तैपनि एउटा मिनिमम चाहिँ गर्नु पर्ला भनेर अब चोखो चिजहरू जस्तै फलफुल होइन, फलफुल र अब दुधसम्म चाहिँ हामीले ग्रहण गर्ने गरेका छौँ।
सुरुमा बाउले जुन काम बिँडो थामेर गर्नुभएको थियो, बाउको नि बाजेको बिँडो बाउले थाम्नुभयो। अब बा हुँदाखेरि म जति फ्रीले हिँड्थेँ होइन, म अब तपाईँलाई आफ्नै बिजनेसहरू छ मेरो, पहिला मेन बिजनेस त डेभलपर्सै छ, एमके डेभलपर्स भनेर घर जग्गा सम्बन्धी कम्पनी नै स्थापना गरेर काम गरिरहेको हो। दोस्रो काम भनेको क्यासिनोमा म फाइनेन्स डाइरेक्टर। देवता भएपछि त्यो पाटोहरू सबै छोड्दै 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 मेरो लाइफ भनेको कसरी परिवर्तन हुन्छ, के गर्नुपर्छ, धार्मिक आस्था अनुसार हुँदाखेरि म पहिला यस्तो फ्रीले चाहिँ नि अब जहाँ मन लाग्यो त्यहाँ घुम्न जाने मान्छे। यो भएपछि मैले बाहिर होटलहरूमा जुठो सुठो भएको यताउति छ्यासमिस भएको पनि खान नहुने भएपछि रेस्टुरेन्ट, अब आफ्नै रेस्टुरेन्ट त्यत्रो भएको मान्छे रेस्टुरेन्ट सबै छोडेर अब रेस्टुरेन्टहरू जाने पनि बन्द भयो, आफ्नो कामहरू पनि छोड्दै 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 अब कुनै पनि ठाउँमा जाँदाखेरि यति परिवर्तन हुने रहेछ कि आफ्नो मानस पटलमा चाहिँ नि दिमागमा म यस्तो जिम्मेवारीमा बोकेको मान्छे यस्तो हुन्छ है भनेर। अब तपाईँले अघि भने नि कुखुराको कुनै खानु हुँदैन भनेर म पहिला खाइरहेको मान्छे होइन, यो देउताको काम सुरु भएपछि मुखमा पुगे पनि ट्याक्कै दिमागमा आउँछ क्या। कुनै पनि खाना खाँदाखेरि अब जुठो होइन भनेर ल्याउँछ नि, ठ्याक्कै देख्न साथै हामीले मनमा स्वास्स आइहाल्छ। त्यो भइकन खायो भनेदेखि फेरि शरीरमै राख्दैन। भगवान्ले अब के गर्छ, अब मलाई भएको कुरा चाहिँ नि शरीरमा पच्दैन, त्यो बाहिरबाटै आइसक्छ, यतिकै माथिबाटै आउँछ। त्यो भएकोले हामीले एकदमै धेरै कुराहरू एङ्गलहरूबाट भगवान् छ भन्ने कुरा हामीले भन्छु होइन। त्यो भगवान् छ भनेर कसरी भन्छु भने हामीले मन्दिरभित्र जाँदाखेरि जुन हाम्रो नरदेवी मन्दिर छ नि, त्यहाँ गएर हामीले एकछिन आस्थापूर्वक एकचित्त भएर ध्यानमा बस्यो भनेदेखि आफ्नो हिलिङ पावर छ नि, के परिवर्तन हुन्छ र आफैले अनुभव गर्न सकिन्छ कि। त्यो भएको हुनाले देउतामा जुन हामी आस्था राखेर काम गर्दाखेरि यति हामीमा आत्मविश्वास बढ्छ होइन, स्वस्थपना, त्यो चिजमा फरक धेरै हुन्छ। तर लाइफ चाहिँ एकदमै परिवर्तन हुन्छ देउताको काम गरेपछि चाहिँ। हामीले अब देउता धारण गर्ने भनेर कस्तो हुन्छ भने हाम्रो विधि अनुसार पहिला अब देउताको वस्त्र धारण गर्नुभन्दा अगाडि नै गुह्य पूजा हुन्छ। गुह्य पूजामा चाहिँ नि हाम्रो थरीथरीको पूजाहरू हुन्छ होइन, बलि पूजा पनि हुन्छ। त्यो सिलसिलामा कालो टिका लगाइदिन्छ हाम्रो मुख्य श्वेतकालीले होइन, सबै देवगणहरूलाई गुठियारहरूलाई 65 जनालाई 64-65 जना मध्येमा सबैलाई कालो टिका लगाइसकेपछि जब देउताको काम सुरु हुन्छ अनि घङ्गला भन्छ हामीले, खुट्टामा लाउने घङ्गला र मुखमा लाउने मुकुट जुन मुखौटा छ नि, त्यसमा एकदमै शक्ति हुन्छ होइन। हामीले एकदमै मान्ने भनेकै त्यही हो। पूजा गरेर त्यो निकालेर जब त्यो धारणा गर्छ नि, धारण गर्दाखेरि हामीले अलग्गै किसिमको एउटा एनर्जी डेभलप हुन्छ। त्यो एनर्जी डेभलप हुँदाखेरि कुन बेला होसमा हुन्छ, कुन बेलामा होसमा हुँदैन, त्यो यस्तै भनेर भन्न सकिँदैन।
यो हाम्रो मानव भनेको चिज यस्तो हुन्छ कि त्यो थरी थरीको विचार दिएको हुन्छ। मैले भनेको कुरा तपाईँले मान्नुपर्छ भन्ने पनि छैन, आफ्नो आफ्नो आत्मविश्वास हो। आत्मविश्वास भन्ने चिज एउटा यस्तो हो कि तपाईँले पनि अनुभव गर्न सकिन्छ, मैले पनि गर्न सकिन्छ। हामी जस्तै नास्तिक भए पनि, जतिसुकै नास्तिक भए पनि आखिरमा चाहिँ मृत्यु वरण गर्ने अवस्थामा मुखबाट त्यसै भगवानको नाम आउँछ, जस्तै नास्तिक होस्। एज अ हिटलर जस्तो मान्छेले पनि त त्यो आफ्नो टाइममा त्यसले व्यक्त गरेर गयो भने नास्तिकको कुरा त अब त्यस्तै हो। मान्छेले कसैलाई मान भनेर पनि भन्नु हुँदैन, जबरजस्ती गर्नु हुँदैन। उसको विवेक जब खुल्छ उसले धर्मप्रति उसको आशय त्यसै प्रकट भएर आउँछ। हामी यहाँ नरदेवी नाच भनेर आएको कारण चाहिँ नि हाम्रो यो बनेपा सहर, अब बनेपा सहरमा यो देवता आएको नाच नचाउन आएको भने सबैको सुख होस्, ठुलो रोग विपत्ति रोग नआओस्, यो बनेपालीहरूको सुस्वास्थ्य दीर्घायु होस् भनेर कामना गरेर नै पहिला पहिला राजाहरूले बोलाउने गर्थ्यो। यो देश अलग अलगै थियो। अब हाम्रो यहाँ आउनुको धारणा चाहिँ चण्डेश्वरी छ, यहाँको इष्टदेवी। अब हाम्रो नाचमा चाहिँ मुख्य पार्टै चण्डेश्वरीको हुन्छ। त्यो हुनाले पहिल्यैदेखि यो जोडिरहेको धार्मिक संस्कार अथवा परम्परादेखि गर्दै आएको काम भएको हुनाले यहाँ आउँदाखेरि सबैको सुखमय शान्ति होस् भनेर, यो बनेपाली देश नै राम्रो होस् भनेर कामना गरेर आउने हो। हामी आउँदाखेरि यहाँ कसैलाई पनि हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, हामीले यस्तो दियो यस्तो भन्ने कुरा हुँदैन, होइन। हामी आफ्नै क्षमतामा आफ्नै औकातले देवीको जुन काम गर्न जाने हो, हामीले यहाँ देशवासीको लागि राम्रो होस् भनेर जाने हो, यहाँ कसैलाई दुःख दिन आउने होइन हामीले। त्यही भएको कारणले हामीले यो आउनुको मुख्य कारणै बनेपा देशको लागि सुखमय शान्ति निरोगी होस् भन्ने कामना गरेर नै आउने। यो नाच नचाउनु, नाच हेरेपछि मान्छेहरूलाई आफ्नो मनमा सन्तुष्टि, आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरा रहेछ, त्यही होस् भनेर नै आउने हो, अर्को कुनै आशा छैन।
अब यसमा पनि त गुठी गहना गर्ने पूजाआजा यताउता हाम्रो बलिको प्रसङ्गहरू छ, बलिहरू छ विभिन्न हरेक पर्वमा। यो देवी नाचमा मात्रै होइन, हाम्रो नरदेवीमा महिनाको दुईचोटि बलि पूजा हुन्छ, अष्टमी र चरे भनेर होइन, त्यो तिथिमा हुन्छ। त्यो लगायत अरू हाम्रो विभिन्न ठुला ठुला हाम्रो राष्ट्रिय चाडपर्वहरू छन् होइन, जस्तो नेसनल पर्व जस्तै दसैँ तिहार, इन्द्रजात्रा, भलो भलो अष्टमी भन्छ, यस्तो ठुल्ठुलो अष्टमी चतुर्दशीहरूमा पनि त्यहाँ ठुल्ठुलो पूजाहरू हुन्छ।
त्यो सबै कुरा हाम्रो मात्र होइन, अरू मठ मन्दिरहरूमा अरूमा पनि सबैको आफ्नो विधि विधानअनुसार मानिसहरूले सकेको कुराहरू त गरिरहेका छन्। तर यसलाई अब कहिलेसम्म भन्ने कुराहरू पनि छ। आफ्नो जेनेरेसनहरू नै अब यहाँबाट सबै पलायन हुन थालिसकेको छ। आफ्ना छोरा बाबुहरू अब भनौँ न नातिहरू सबै विदेशतिर नै आकर्षित छन्। यहाँ बसेर उनीहरूले यहीँ एउटा देशको लागि नै एउटा सेवा गर्ने, यहीँ रोजीरोटी गर्ने भन्ने खालको उनीहरूको कमैको मात्र देखिन्छ भने यो अवस्थामा हामीले कसरी निरन्तरता दिने, त्यो एउटा एकदम चुनौतीपूर्ण कुरा हो। त्यो भएकोले चाहिँ हामीले हाम्रो जो जो सम्बन्धित व्यक्तिहरू, संस्था, निकाय हामीले त गर्नु नै पर्यो। त्यसमाथि मेन कुरा हो राष्ट्रले, होइन, राष्ट्रले यसको एउटा संरक्षकत्व लिनुपर्छ। अभिभावक हो राष्ट्र भनेको, हामीले भन्ने कुरा त्यही हो। त्यो भएको हुनाले राष्ट्रले जसरी चाहिँ नि हाम्रो अब आर्थिक सबलीकरणको लागि होइन, आफ्नो जनताहरूको स्वास्थ्य सुरक्षा, तपाईँको सबै एजुकेसन सबैको लागि गर्छ नि, त्यो भनेपछि यो हाम्रो धरोहर, हाम्रो सम्पदा भनेको पनि राष्ट्रको एउटा अङ्गै हो कि होइन। त्यो हिसाबले चाहिँ राष्ट्रले अङ्गीकार गर्न सक्नुपर्छ। त्यसको निम्ति चाहिँ नि भनौँ न बजेटिङ, त्यसमा जसरी उहाँहरूले बजेटिङहरू गर्नुहुन्छ त्यही प्रकृतिले पनि हाम्रो यो जति पनि हाम्रो देशको कुना काप्चामा, गाउँ कन्दरा सबै ठाउँमा छन् नि त, त्यो सबैलाई एउटा चाहिँ नि अभिलेखहरू राम्रो गरेर होइन, त्यो पनि सधैँसम्म चिरकालसम्म जबसम्म नेपाल रहन्छ, नेपाल चिनाउने नै यस्तै कुराहरूले त हुन् नि होइन। त्यो भएकोले त्यो कुराहरूलाई हामीले पोजिटिभ वेबाट राम्रोसँग प्रस्तुत गर्न सक्यौँ भनेदेखि विश्वको निम्ति हामीले एउटा हामीसँग धेरै कुराहरू छन् यो भित्र पनि। त्यो भएर राष्ट्रले यो बजेटिङको कुरामा विशेषतया अब यो जनसहभागिता त्यो त हाम्रो गुठीबाट पनि सकेसम्म त गरिरहेछन्, त्यसमा पनि पहल त गर्नु नै पर्छ नसकेको खण्डमा। तर बजेटिङको कुरा पनि एटलिस्ट चाहिँ राष्ट्रले चाहिँ सबै अभिलेखीकरणहरू गरेर राम्रोसँग होइन, के कस्तो अवस्थामा चलिरहेका छन्, चल्न गाह्रो भइरहेको छ, किन भइरहेछ भन्ने कुरा उहाँहरूले पनि एउटा आफ्नो आफ्नो निकायबाट, सम्बन्धित निकायहरूबाट चासो चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
हामीले पैसा भनेको जति कमाए पनि पुग्छ, जति कमाए पनि पुग्दैन। मान्छेले के चाहिँ पहिचान दिन्छ भने आफ्नो संस्कार संस्कृतिलाई पहिचान दिन्छ। एउटा तपाईँ भन्नुहोस्, मैले यो लुगा किन लगाएँ? तपाईँ सिम्पल्ली होइन, म कुनै बेला सुट पनि त लाउँथ्यो नि, टाई लाउँथ्यो नि, बोटाई लाउँथ्यो नि होइन, तर यो आज मैले यो लुगा किन लगाएँ भन्दाखेरि यो मेरो आइडेन्टिटी हो होइन। त्यही भएकोले हामी मान्छेले जन्म लियो एक दिन त जानु नै पर्छ, जे जति भए तापनि पुग्दैन, तर आफ्नो पहिचान चाहिँ राख्नुपर्छ, आफ्नो संस्कृति संस्कारलाई जोगाइराख्नुपर्छ। किन अब हामी पनि देश विदेश घुमेकै हौँ नि होइन। त्यो विदेशमा बसेर ठुलो चाहिँ प्रगति गरिरहेको देशले उनीहरूले पहिचान कसरी राख्यो त? छ उनीहरूसँग पहिचान छ भन्नुहोस् न। कुनै ठुलो मुलुकमा तिम्रो राष्ट्रिय पहिचान के भन्यो भने उनीहरूले के भन्छ त? सबै देशबाट आयो, सब यहाँ बस्यो, यो चाहिँ विकास गर्यो, हाम्रो देशको पहिचान यही विकासै मात्रै हो भन्छ त। परापूर्व कालदेखि सृष्टि गरेका पहिचान छन् त उनीहरूसँग।
त्यो उनीहरूले प्रकृतिले बनाएको ठाउँहरू देखाएर यही हो हाम्रो पहिचान भन्छ। ऐतिहासिक महत्त्व बोकिरहेको जुन पहिचान इतिहासलाई चाहिँ संरक्षण गर्नुपर्ने दायित्वलाई नै हामीले प्रमुख मान्यता दिएर यो सबैसँग हारगुहार गरेर यसलाई चाहिँ जीवन्त राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ।